안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। हामी हिजोको अस आस हेस पढाएको थियो नि हैन? हो, त्यसलाई हामी एकचोटि तारासे गर्नेछौँ। तारासे ओसुल सास्습니까? 오술 샀습니까? 아니요, 비싸서 못 샀어요. 아니요, 비싸서 못 샀어요. 가방을 샀어요? 가방을 샀어요? 아니요, 돈이 없어서 못 샀어요. 아니요, 돈이 없어서 못 샀어요. 따라서 창문을 왜 닫습니까? 창문을 왜 닫습니까? 시끄러워서 창문을 닫습니다. 시끄러워서 창문을 닫습니다. 왜 머리가 아픕니까? 왜 머리가 아픕니까? 술을 많이 마셔서 아픕니다. 따라서 어젯밤에 술을 많이 마셔서 머리가 아픕니다. 밥을 먹었어요? 아니요. 배가 안 고파서 먹지 않았습니다. 아니요, 배가 안 고파서 먹지 않았습니다. ल हुन्छ, आज पनि अस आस हेसमै हामी पढ्नेछौँ। फेरि अस आस हेस, हिजोको पनि अस आस हेस, आज पनि अर्को टपिक अस आस हेस आयो नि हैन? ल हुन्छ, यो अस आस हेस भनेको पनि एर नै हो। यो अस आस हेस भनेको पनि के हो? एर नै हो। त्यही लेखिदियो। हिजो पनि एर नै थियो नि हैन, आज पनि एर नै हो। अनि त्यसो भए त भन्न सकिन्छ नि, हिजो पनि एर आज पनि एर भए त त्यो एउटै भइहाल्यो नि त, किन दुई ठाउँमा आउनु पर्थ्यो हैन? हैन, किन छुट्टै भनेको एर भनेपछि त के को छुट्टै भयो त? हैन, त्यो त जिमान तर अरू अरू भयो नि त। यो एर आएपछि त हिजोको पनि एर आजको पनि एर, के छ भने फरक चाहिँ हेर हो, यहाँनिर हेरौँ। हानबित फेउम थए खाम्निदा, पहिला पढाउ के रे? हानबित फेउम त भनेको इन्स्टिच्युटको नाम हो नि हैन। हानबित इन्स्टिच्युटमा चाहिँ खाम्निदा जान्छु हैन त, हानबित इन्स्टिच्युटमा जान्छु। खुरिको, अनि खुरिको भनेको के रे? अनि हानगुग खोङबुरुल हाम्निदा, कोरियन भाषा अध्ययन गर्छु। कहाँ जान्छु? हानबित इन्स्टिच्युटमा जान्छु। अनि खुरिको भनेको के रे? अनि र अनि हो नि हैन। त्यसपछि के गर्छु? कोरियन भाषा पढ्छु। हानबित इन्स्टिच्युटमा जान्छु, कोरियन भाषा पढ्छु, गएर पढ्छु सर्टकटमा हो के र? हो। त्यसकारण यो खुरिकोलाई चाहिँ अब अस आस हेसले जोडिदिन्छ। खाम्निदाको क्रिया के हो? खादा। खादाको दा हटाएर खा प्लस आस खास। त्यसो भए हानबित फेउम थए खास भनेको हानबित इन्स्टिच्युटमा गएर कोरियन भाषा सिक्छु। एउटै सेन्टेन्स भन्यो अब दुईटालाई हो के र? तर हानबित फेउम थए खास 한국어 공부를 합니다. 한빛 배움터에 가서 한국어 공부를 합니다. 따라서 한빛 배움터에 가서 한국어 공부를 합니다. भनेको मतलब हानबित इन्स्टिच्युटमा गएर कोरियन भाषा अध्ययन गर्छु। तल हेरौँ, 여동생을 만났습니다. बहिनीलाई के हो? भेट्नेछु कि भेट्यो कि भेट्छु? भेटे हुन्छ, भेट्यो हुन्छ नि। किन? पास्ट टेन्स छ नि त, पास्ट टेन्स। मान्ना प्लस आसिम्निदा, मान्ना सिम्निदा। खै त खै। अब हेर, 여동생을 만났습니다. बहिनीलाई भेटे हो के र? भेटे भने हुन्छ, भेट्यो भने हुन्छ। खुरिको। अनि छम्सिमुल मगसिम्निदा, दिउँसो भात खाए हुन्छ, दिउँसोको खाना खाए। मगसिम्निदा आएपछि छम्सीमा आयो भने दिउँसोको खाना के हैन? के गरी छम्सीमे खास्सिम्निदा, खास्सिम्निदा भने के हो? दिउँसोमा गए। दिउँसोको खानामा गए हुन्छ त? हुँदैन नि। मग्दा आएपछि दिउँसोको खाना लगाइदिने। आछिम, अब आछिम आयो भने आछिमे खाम्निदा, खासिम्निदा। बिहानमा गए, आछिमुल मगसिम्निदा, बिहानको खाना खाए। हो, यस्तो हुन्छ। ल अब हेरौँ यहाँ। हेरौँ, छम्सिमुल मगसिम्निदा भनेको दिउँसोको खाना खाए।
여동생을 만났습니다. बहिनीलाई भेटे, 그리고 अनि 점심을 먹었습니다. दिउँसोको खाना खाए। 만났습니다को क्रिया के हो? जुनसुकै टेन्समा भयो भने केमा झार्ने रे? मेन भर्बमा झार्ने। 만났습니다को क्रिया 만나다, 만나다को दा हटाएपछि बाँकी बस्यो 만나, असा आस हेस जोड्दा 만나서, होइन त? अब त्यसो भए यो तलको पढौँ के हुन्छ? 여동생을 만나서 점심을 먹었습니다. फेरि पढौँ के रे? 따라서 여동생을 만나서 점심을 먹었습니다. 여동생을 만나서 점심을 먹었습니다. भनेको बहिनीलाई भेटेर दिउँसोको खाना खाए, होइन त? ल अब एकैछिन यो दुईटालाई मात्र हामी हेरेर अब हिजोकोमा जानेछौँ। हिजो र यसमा के फरक छ यहाँ हेर्नु। हानबिज बेउन्थमा गएर कोरियन भाषा सिक्छु, बहिनीलाई भेटेर दिउँसोको खाना खान्छु, खाएँ, होइन त? Past tense. अब माथिमा हेरौँ, हिजोको हो, हामी जुनसुकै टेन्स हेरे नि हुन्छ, के अरे जुनसुकै सेन्टेन्स हेरे नि हुन्छ। ओनुल आछिमे नुत्के इरनास, आज बिहानमा ढिलो गरी उठेर, ढिलो उठेर, ढिलो गरी उठेर, हो कि र? बसरुल मोथासिम्निदा, बस चढ्न सकेन। किन बस चढ्न नसक्या? ढिलो भएको कारणले, हो कि र? त्यो भित्रमा के लुक्या छ? कारण लुक्या छ। ढिलो भएर भने तापनि यो भित्र के लुक्या छ? कारण लुक्या छ। तल हेरौँ, सिगानी अप्सस सुक्जेरुल मोतेसिम्निदा, समय नभएर होमवर्क गर्न सकेन। होमवर्क गर्न किन नसक्या? समय नभएको कारणले, हो कि र? हो, हामी यहाँ भन्दा त समय नभएर होमवर्क गर्न सकेन भन्दा नभएर भनिदिन सक्यो नि, हो कि र? तर नभएर भन्दाखेरि त्यो भित्र नभएको कारणले, कारण लुक्या छ नि, होइन? ल अब यतापट्टि हेरौँ। हानबित फेउमथए खास, हानबिज लर्निङ सेन्टरमा गएर कोरियन भाषा अध्ययन गर्छु। हानगुगरु 공부합니다. कोरियन भाषा अध्ययन गर्छु। हानबिज बेउमथमा यसो बाटोमा हिँडेको हानबिज लर्निङ सेन्टर देख्यो, त्यही भएको कारणले कोरियन भाषा पढ्यो भनेपछि यहाँ कारण छैन, मात्र एरा मात्र आउँछ। भनेपछि असा आशा हेसमा त्यसो भए के फरक आयो भन्दा कुनैमा कारण पनि हुनसक्छ, कुनैमा कारण नहुन नि सक्छ। त्यो कारणले दुईटामा अलग अलग गरेको। हेर हो, हानबिज बेउमथए खासा हानगुगरल खोङ्बु हाम्निदा भनेको हानबिज लर्निङ सेन्टरमा गएर कोरियन भाषा अध्ययन गर्छु। को गएको कारणले अध्ययन गरेको कुरा होइन नि, अध्ययन गर्न आएको हो नि, हो के र? अध्ययन गर्नु पर्ने भएको कारणले आएको हो। त्यसकारण त्यो यसमा कारण छैन। हेरौँ, यदोङसेङल मान्नास, बहिनीलाई भेटेर छम्सिमुल मगसिम्निदा, दिउँसोको खाना खाएँ। बहिनीलाई भेटेर दिउँसोको खाना खाएँ। बहिनीलाई भेटेको कारणले दिउँसोको खाना खाएको हो। बहिनीलाई नभेट्या भए चाहिँ के खाँदैन थियो? भेट्यो तैपनि भेटेको कारणले भेट्यो अनि खाइदियो नि, होइन? नभेट्या भए पनि खान्थ्यो नि। त्यसकारण अब तपाईँले बुझ्नु पर्ने चाहिँ के भने कुनमा कारण छ कुनमा कारण छ भनेर जरुरी पनि छैन। मतलब असास छ होइन, कुनमा कारण हुन्छ कुनमा हुँदैन, त्यति मात्र बुझ्यो भने पुग्यो। बुझ्नुभयो है? ल अब हेर हो, यदोङसेङल मान्नास छम्सिमुल मगत सिम्निदा, बहिनीलाई भेटेर दिउँसोको खाना खाएँ। आछिमे इरनादा, बिहानमा उठ्नु। सिनमुनुल फोम्निदा, पत्रिका हेर्नु। बिहानमा उठ्नु, पत्रिका हेर्नु। अब हेर तल, इरनादाको दा हटायो भने बाँकी बस्यो के? इरना, इरना प्लस आस, इरनास छ नि, होइन? त्यसकारण बिहानमा उठेर सिनमुनुल फोम्निदा, पत्रिका हेर्छु। बिहानमा उठेको कारणले पत्रिका हेरे हो। अब त्यसो भए के उठ्ने बित्तिकै हेर्नै पर्ने हो त? होइन नि। तैपनि यसो पढ्ने बानी थियो, बिहानमा उठेर पत्रिका हेरे। ल तल हेर, उन्देङ्गे खाम्निदा, उन्देङ्गे खाम्निदा, ब्याङ्कमा जान्छु। खोयाङे थोनुल फोनेम्निदा, जन्म ठाउँमा पैसा पठाउँछु। ब्याङ्कमा जान्छु, जन्म ठाउँमा पैसा पठाउँछु। त्यसो भए खाम्निदाको क्रिया के हो? खादा, खादाको दा हटाएपछि के? खा प्लस आस खास। त्यसो भए उन्देङ्गे खास, ब्याङ्कमा गएर खोयाङे थोनुल फोनेम्निदा, जन्म ठाउँमा पैसा पठाउँछु। ब्याङ्कमा गएको कारणले जन्म ठाउँमा पैसा पठाएको हो।
ब्याङ्कमा जाँदैमा पैसा हुने भएर जन्म ठाउँमा पैसा पठाउनु भयो जतिखेर पनि ब्याङ्कमा गइदिइहाल्छु नि, होइन? त्यसकारण यो चाहिँ कुनैमा कारण आउन सक्छ, कुनैमा कारण नआउन नि सक्छ। ल हेर हो माथिबाट तारासे 한빛 배움터에 가서 한국어 공부를 합니다. 한빛 배움터에 가서 한국어 공부를 합니다. 여동생을 만나서 점심을 먹었습니다. 여동생을 만나서 점심을 먹었습니다. 아침에 일어나서 신문을 봅니다. 아침에 일어나서 신문을 봅니다. 은행에 가서 고향에 돈을 보냅니다. 은행에 가서 고향에 돈을 보냅니다. 네, 한번 읽으세요. एकचोटि पढौँ। कोरियनमा पढ्दै नेपालीमा ट्रान्सलेट गर्दै गरौँ। असास हामीले सिद्धायो। अब हाम्रो पालो के को? र उर। हेर्नु, र उर फाचिम छ भने उर, फाचिम छ भने उर, छैन भने र हो। फाचिम छ भने उर, छैन भने र भनेको के हो? न, मात्र न। भनेपछि अगाडि ड ड न भनेपछि के हुन्छ त? खान, हैन, पिउन, हैन, हेर्न, यस्तो कुराहरू हुन्छ। ल लेखौँ। फाचिम छ भने उर, छैन भने र मात्र। फाचिम छ भने उर, छैन भने र। ल हेर हो, पहिलो सेन्टेन्स चाहिँ हामी हेर्नेछौँ। 한국어를 배우러। 배우러 भनेको फेउदाबाट फेउर भयो भने होइन। 한국어 भनेको के हो? कोरियन भाषाबाट फेउर भनेको के? सिक्न। 한국어를 배우러 भनेको कोरियन भाषा सिक्न, होइन त? कोरियन भाषा सिक्न। 한빛 배움터에 갑니다. 한빛 배움터मा जान्छु। 한국어를 배우러 한빛 배움터에 갑니다 भनेको के हो नेपालीमा? के रे? र उर भनेको न भने हो के र? फाचिम छ भने उर, छैन भने र। त्यसकारण फेउदाबाट फेउर भने कोरियन भाषा सिक्न 한빛 배움터에 갑니다. कोरियन भाषा सिक्न 한빛 배움터मा जान्छु। ल हुन्छ। दुई तलपट्टि हेऱ्यो भने हेर्नु हो, त्यहाँ हेर्नु त, र उर पहिला हेर्नु त्यहाँ, त्योभन्दा तल छिनगुरुल मान्नादा होला नि हो। मान्नादामा र उर, मान्नादाको दा भनेपछि मान्ना प्लस फाचिम छ, छ छैन भने र कि उर? त्यसो भए र जोड्दा के हुन्छ? मान्ना र। तारा छिनगुरुल मान्ना र, छिनगुरुल मान्ना र छिनगु छिबे खाम्निदा भने के हो? साथीलाई भेट्न साथीको घरमा जान्छु। ए भनेको मा हो के र? साथीलाई भेट्न साथीको घरमा जान्छु। बुझिन्छ? ल तर छिनगुरुल मान्ना र छिनगु छिबे खाम्निदा। ल त्योभन्दा तल हेऱ्यो भने अझै हेरौँ। फुमोनिम भनेको आमा बुवा, अबनी भनेको आमा, आबजी भनेको बुवा, फुमोनिम भनेको चाहिँ के हो? आमा बुवा दुवैजनालाई जनायो के फुमोनिम। तर चाहिँ अमनी, आबजी, फुमोनिम। फुमोनिमुल मान्नार भनेको के रे? आमा बुवालाई भेट्न। खोयाङ छिप भनेको के हो? जन्म ठाउँको घर। खोयाङ भनेको जन्म ठाउँ, छिप भनेको घर। खोयाङ छिपे खाम्निदा भनेको के हो? जन्म ठाउँको घरमा जान्छु। कसलाई भेट्न? त्यसकारण आमा बुवालाई भेट्नलाई कसरी भन्ने रहेछ कोरियनमा? फुमोनिमुल मान्नार। फेरि भनौँ, फुमोनिमुल मान्नार। मान्नास होइन, मान्नास भने त भेटेर भइहाल्यो नि, मान्ना र हो नि त, हो के र? त्यसकारण तर चाहिँ फुमोनिमुल मान्नार खोयाङचिबे खाम्निदा। फुमोनिमुल मान्नार खोयाङचिबे खाम्निदा। आमा बुवालाई भेट्न जन्म ठाउँको घरमा जान्छु। बुझिन्छ है? ल त्योभन्दा तल हेर, थोनुल छात्ता भनेको के हो? छात्ता भनेको खोज्नु। छात्ता भनेको खोज्नु लेख हो। छात्ता जिउत भाषामा है, छात्ता भनेको के रे? खोज्नु। छात्ता भनेको खोज्नु।
छाद्दा भनेको खोज्नु। बाट अब थोन भनेको के हो? पैसा। थोनुल छाद्दा भनेको के त? के रे? अब त्यसो भए त्यहाँनिर हेर्नु, थोनुल छाजुर गर्यो भने पैसा खोज्न, उनेङ्गे कामनिदा ब्याङ्कमा जान्छ, पैसा खोजेर पाउँछ ब्याङ्कमा गएर। त्यसकारण थोनुल छाद्दा भनेको मिनिङ चाहिँ पैसा निकाल्नु हो। छाद्दा मात्र खोज्नु लेख्नुभयो कि भएन? लेख्या नि होइन? त्यसो भए थोनुल छाद्दा लेख्नु, त्यहाँनिर चाहिँ पैसा निकाल्नु, निकाल्नु। छाद्दा मात्र, जस्तै सारामुल छाद्दा, मूल गर्नुल छाद्दा आयो भने चाहिँ मान्छे खोज्नु होइन, सामान खोज्नु हुन्छ। थोनुल छाद्दा आयो भने पैसा खोज्नु भन्दा पनि के हो? पैसा निकाल्नु होला। कुनै पनि अवस्थामा निकाल्नु खोज्नु पनि हुन्छ पैसा। अब यसो कसैलाई तिर्नलाई केही गर्नलाई खोज्नु पनि पर्यो नि त होइन? तैपनि त्यतिखेर चाहिँ त्यो खोज्नु, पैसा खोज्नु भनेको चाहिँ सापट्टि लिनु भनेको अर्थ हुन्छ। फिल्ल्या फिल्य होइन, फाद्दा फिल्लिदा भन्ने हुन्छ नि होइन? हो, फिल्य जुदा सापट्टि दिनु, फिल्लिदा सापट्टि लिनु। तर थोनुल छाद्दा भने चाहिँ के हो? पैसा निकाल्नु। त्यसकारण त्यसो भए छाद्दाबाट फाचिन्छ उर जोड्दाखेरि के भएको छ? छाजुर। पुरै सेन्टेन्स पढ्नु, थोनुल छाजुर होइन त? थोनुल छाजुर पैसा निकाल्न उन्देङ्गे खाम्निदा भनेको ब्याङ्कमा जान्छु, पैसा निकाल्न ब्याङ्कमा जान्छु। बुझ्नुभयो है? ल त्योभन्दा तल हेर, ओसुल सार छ नि होइन? केबाट सार भएको? सादाबाट सार भएको। त्यो सादा भने के हो? किन्नु। त्यसो भए ओसुल सार भने के त? कपडा किन्न। फेक्वाजम भनेको सुपर मार्केट भन्दा डिपार्टमेन्ट स्टोर हो। फेक्वाजम भनेको फेक्वाजम। अब चाहिँ फेक्वाजम भनेको के रे? फेक्वाजम। किनभने थाहा छ नि हामीलाई, डिपार्टमेन्ट स्टोर भन्दा ठुलो हो, सुपर मार्केट भन्दा सानो हो, जस डिपार्टमेन्ट स्टोरै भनौँ। ओसुल सार भनेको लुगा किन्न चाहिँ फेक्वाजमै खाम्निदा, फेक्वाजममा जान्छु। बुझिन्छ है? फेरि एकचोटि पढ्नु के रे? फेरि भनौ, फेरि भनौ, फेरि भनौ। हेर्नु न, त्यही भएर मैले घरमा एउटा सेन्टेन्स पढ्दा 3 चोटि, 4 चोटि, 5 चोटि 6 पढ्नु भन्छु कि, किनभने एकचोटि पढ्दैमा तपाईँहरूको साउन्ड प्रष्ट आउँदैन, किनभने तपाईँहरू भर्खर सिक्दै हो नि त। तर 5 चोटिभन्दा माथि गऱ्यो भने एकदम प्रष्ट आउँछ, त्यसले गरेर अरू पढ्नलाई पनि सजिलो हुन्छ। ल हेर हो, ओसुल सार फेक्वाजमे खाम्निदा भनेको लुगा किन्न फेक्वाजममा जान्छु। ल हेर हो, तल ख्वाइल भनेको के हो? फलफुल। याचे भनेको सागसब्जी, पढ्या छ? याचे भनेको सागसब्जी। ख्वाइल ग्वा याचेरुल सार भनेको फलफुल र सँग होइन, र दुईटाको बिचमा आयो भने र हो नि होइन? त्यो त सँग त मान्छेहरूसँग पो हुन्छ त, तैपनि एकजना एउटासँग मात्र जोड्दा। ख्वाइल ग्वा वा ग्वा आएको राङ्गी राङ पढाएको छ नि होइन? सँगसित र वा सँगसित र। ख्वाइल ग्वा याचेरुल सार भनेको फलफुल र सागसब्जी किन्न सिजाङे खाम्निदा बजारमा जान्छु। बुझिन्छ है? ल हुन्छ, तल हेर हो, छियाक भनेको मन्जन, छित्सोल भनेको ब्रस, पढ्या छ? पढ्या छ? छित्सोल भनेको ब्रस, छियाक भनेको मन्जन, छित्सोल भनेको ब्रस, छित्सोल भनेको ब्रस, छियाक भनेको मन्जन, छित्सोल भनेको ब्रस। अब हेर त्यहाँ छियागुल सार भनेको मन्जन किन्न, छियागुल सार भनेको के रे? मन्जन किन्न। सुपर मार्केटे खाम्निदा भनेको सुपर मार्केटमा जान्छु होइन त? मन्जन किन्न चाहिँ कहाँ जान्छु? सुपर मार्केटमा जान्छु भनेको छ। बुझिन्छ है? र उर भनेको के हो रे? न। तर अब यसमा भन्छ इदोङ भनेको हामीले पढाएको छ कि छैन? इदोङ भनेको चलायमान, इदोङ थोङ्सा भनेको चलायमान क्रिया। लेखौँ, चलायमान क्रिया। इदोङ थोङ्सा भनेको के रे? चलायमान क्रिया। अब चलायमान क्रिया, थोङ्सा त क्रिया थाहा छ नि हामीलाई, हो कि र? फेरि चलायमान भनेको के हो फेरि भनेको? चलायमान भनेको त नेपालीमा हेऱ्यो भने त एक ठाउँबाट अर्को अर्को यता चल्ने कुरा भयो नि होइन? चलायमान हुने भनेको सञ्चालन हुने कुरा भयो।
त्यो भनेको चाहिँ के भने चलायमान क्रिया भनेको सुन्दाखेरि नै त्यो हुन्छ नि, त्यसले त्यसको अर्थ नै चलायमान कुरा हुन्छ। जस्तै खादा, खादा भनेको के हो? जानु भनेको त एक ठाउँबाट अर्को ठाउँ जाने कुरा त चलायमान हुने होइन। खादा ओदा होइन, खादा ओदाबाट आएको कुरा थादा त होइन है। खादा ओदा अथवा खादा ओदा थादा पनि हो, थादा होइन। अनि अर्को हो थोरा गादा होइन, नागादा, थोरा ओदा, ओल्ला खादा, ओल्ला ओदा, यो चलायमान क्रियाहरू यिनीहरू भयो। चलायमान क्रियासँग चाहिँ र उ र जोड्दैन। जस्तै हेटौडा जान भन्नु पर्यो नि त, हो कि र? हेटौडा जान बस चढ्छु भन्यो भने त अहिले हेरौँ हो, हे त दा ए खार, हेटौडा खार बसुरुल थाम्निदा, बसुरुल थाम्निदा, थाम्निदा, हेटौडामा जान बस चढ्छु हो के र? हेटौडामा जान बस चढ्छु भनेको छ। त्यसो भए जान त अहिले र उ र भनेको न पढेको थियो नि हामीले, हो कि न? नेपालीमा त सेन्टेन्स मिल्यो कि मिलेन? तर कोरियनमा यस्तो हुँदैन। चलायमान क्रिया छ, खादा ओदा, ओल्ला खादा, नागादा, ओल्ला ओदा, यस्तोसँग चाहिँ र उ र जोड्दैन, चलायमान क्रियासँग जोड्दैन। किन जोड्दैन? अब किन जोड्दैन भन्दा त यो र उ र भनेको यससँग जोड्दैन। यसमा जोड्नको लागि अहिले हामी एकछिनपछि फेरि पढ्छौँ र्यगो उर्यगो भन्ने हुन्छ है। अब हेटौडा जान भनेपछि जान बस चढ्छु भनेको त नेपालीमा हेर्दा त कस्तो मिलेको छ नि सबै, हो के र? तर के गर्नको लागि बस चढेको? जानको लागि हो नि त। जान भन्दा नि जानको लागि हो। त्यसकारण यसमा चाहिँ र्यगो उर्यगो भन्ने आउँछ। त्यसकारण खा र्यगो भन्ने अर्थ आउँछ के जानको लागि, बुझ्नुभयो है? जोड्ने संयोजक त छ, अरू पनि छ। त्यसकारण र उ र चाहिँ इदोङ दोङसामा के हुँदैन रे? लाग्दैन, जोडिँदैन। ल एकचोटि यो तारासे गरौँ, अहिले फेरि त्यो हामी अगाडि हेर्नेछौँ। तारासे 한국어를 배우러, 한국어를 배우러 한빛 배움터에 갑니다. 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 따라서 친구를 만나러, 친구를 만나러 친구 집에 갑니다. 친구를 만나러 친구 집에 갑니다. 부모님을 만나러, 부모님을 만나러 고향 집에 갑니다. 부모님을 만나러 고향 집에 갑니다. 돈을 찾으러, 돈을 찾으러 은행에 갑니다. 돈을 찾으러 은행에 갑니다. 옷을 사러 백화점에 갑니다. 옷을 사러 백화점에 갑니다. 과일과 야채를 사러 시장에 갑니다. 과일과 야채를 사러 시장에 갑니다. 과일과 야채를 사러 시장에 갑니다. 따라서 치약을 사러 슈퍼마켓에 갑니다. 치약을 사러 슈퍼마켓에 갑니다. 치약을 사러 슈퍼마켓에 갑니다. 네, बुझिन्छ है? 네, 한번 읽으세요. एकचोटि कोरियनमा पढ्दै नेपालीमा उल्टा गर्नुहोस्। भिडियो हेर्ने साथीहरू पनि यो हामी यसरी तपाईहरुलाई पढेर उल्टा गर्ने टाइम दिन्छु। त्यो बेलामा चाहिँ के गरी तपाईले भ्याउनु भएन भने चाहिँ पज गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो समय लिएर चारचोटि पाँचचोटि मस्त मिलाएर पढ्नु, उल्टा गरेर बुझ्नु। बुझ्नु भएन भने फेरि भिडियो अगाडि गरेर हेरेर सारेर बुझ्ने कोसिस गर्नु। त्यसपछि मात्र फेरि तपाईले प्ले गरेर अनि अर्को अगाडि स्टेपमा जानु होला। किनभने हामीले त एडिट गर्दाखेरि अलिकति त्यो बिचको ग्यापहरूलाई तपाईहरुले पढ्ने भागहरूलाई नराखिकन जोडिदिएका हुन्छौँ। त्यो भएको कारणले तपाईहरु पहिला पढ्नु अनि मात्र पढेर बुझेपछि मात्र अनि प्ले गरेर फेरि अगाडि बढ्नु होला। 오늘 여기까지 수고하셨습니다.